तीनटा महत्त्वपूर्ण पक्ष छ। एउटा राष्ट्रिय सम्मेलन हो। यो राष्ट्रिय सम्मेलनले सामुदायिक रेडियोलाई अब कुन बाटोतर्फ अग्रसर गराउने भन्ने दिशा निर्देश गर्नेछ। दोस्रो पाटो भनेको आन्तरिक साधारण सभा हो, 16औं साधारण सभा। त्यो निरन्तर हाम्रो चलिआएको, त्यसलाई परम्परागत रूपमा हामीले त्यसलाई सम्पन्न गर्नेछौँ र साधारण सभामा पनि घनीभूत रूपमा हामी सामुदायिक रेडियोभित्रका कमी कमजोरी, सामुदायिक रेडियो प्रसारक संघ अकोराबले सच्याउनु पर्ने बाटोहरू र आगामी दिनमा सामुदायिक रेडियोहरूले कुन बाटो अपनाउने भन्ने कुराको पनि हामी घनीभूत रूपमा छलफल गर्नेछौँ साधारण सभामा। र तेस्रो महत्त्वपूर्ण बाटो भनेको अकोराबको स्थापना दिवस हो। भोलि अकोराबले आफ्नो स्थापनाको 22औं वर्ष प्रवेश गरेको छ। भोलि एक प्रकारले भन्ने हो भने किशोरावस्था पार गर्ने क्रममा छ। त्यस अवस्थामा यो तीनटा पक्ष भोलिको कार्यक्रमको महत्त्वपूर्ण पक्षहरू हुन्। म सम्पूर्ण सञ्चारकर्मी साथीहरू, सामुदायिक रेडियोका अग्रज अभियन्ताहरू यहाँ उपस्थिति हुनुहुन्छ। म आदरणीय झलक दाई हुनुहुन्छ, कृष्ण दाई, कृष्ण सर लगायत आदरणीय सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। भोलिको कार्यक्रमलाई सभ्य भव्य बनाउनका लागि यहाँको सक्रिय सहभागिताको अपेक्षा गर्न चाहन्छु। हाम्रा थिमेटिक छलफलहरू पनि छन्। ती थिमेटिक छलफलहरूमा उठेका कुराहरूलाई लिपिबद्ध गरेर हामीलाई घचघच्याउने सवालमा पनि यहाँहरूको महत्त्वपूर्ण योगदान रहनेछ। जति जति बेला रेडियोको विगतलाई फर्केर हेर्दाखेरि अप्ठ्यारो अवस्थामा रेडियोको महत्त्वपूर्ण भूमिका निर्वाह भएको इतिहासले पुष्टि गर्छ। जब मुलुक द्वन्द्वग्रस्त अवस्थामा थियो, बाहिर निस्किने अवस्था थिएन, डर त्रासको वातावरण थियो, त्यो अवस्थामा सामुदायिक रेडियोहरूले द्वन्द्व न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। संविधान सभाको निर्वाचन ताका एउटा यस्तो कहाली लाग्दो माहौल थियो, निर्वाचनको बुथमा जानलाई पनि डर त्रासको भएको वातावरण थियो। तर नेपालका सामुदायिक रेडियोहरूले आफ्नो मताधिकार प्रयोग गरेर मुलुकलाई एउटा गति दिनुपर्छ, मुलुकलाई गति दिनका लागि जनता नै सर्वशक्तिमान हुन् भन्ने किसिमको सन्देश प्रवाह गरे। त्यस अर्थमा त्यति बेलाको संविधान सभाको निर्वाचनका लागि त्यो मत जुन खस्यो, परिमाणमा जुन प्रतिशतमा खस्यो त्यो अधिक थियो, सोचेभन्दा अधिक थियो। डर त्रासका बावजुद पनि खस्यो र एउटा मुलुकले गति प्रदान गर्यो। त्यस अर्थमा हामी सामुदायिक रेडियो कर्मीहरूको के दाबी छ भने मुलुकको अवरुद्ध राजनैतिक प्रणालीलाई गति प्रदान गर्नका लागि सामुदायिक रेडियोको त्यति बेला महत्त्वपूर्ण भूमिका रह्यो भन्ने बढी स्रोत घट्यो र त्यस क्रममा हामीलाई सञ्चालन गर्न असाध्यै कठिन भयो। त्यसको मार आज पर्यन्त रहिर आएको अवस्था छ। कतिपय विकसित मुलुकहरूले के रणनीति अपनाए भनेदेखि अस्ट्रेलिया, क्यानाडा लगायतका विकसित मुलुकहरूले त्यहाँको लोकतन्त्र यदि सञ्चार माध्यमहरू कमजोर भयो भनेदेखि लोकतन्त्र नै धरापमा पर्छ, लोकतन्त्रलाई नै असर पर्छ भनेर त्यहाँका सञ्चार माध्यमको वृद्धि विकासमा त्यहाँको गभर्मेन्ट सरकारले चाहिँ विभिन्न राहत प्याकेजको घोषणा गरेर लागू गरे अवस्था छ। र छिमेकी मुलुक भारत, बङ्गलादेशमा पनि केही न केही रूपले यो सञ्चार माध्यमको हकमा, खास गरी सामुदायिक रेडियोको हकमा पनि केही सब्सिडिजहरूको घोषणा गर्यो। तर नेपालमा सरकारले चाहिँ त्यसो गर्न सकेन। यसप्रति हाम्रो सरकारप्रति, सरकारका विभिन्न निकायप्रति गुनासो छ। तथापि केही प्रदेश सरकारहरू र केही स्थानीय सरकारहरूले सामुदायिक रेडियोको प्रवर्धनका लागि महत्त्वपूर्ण नीति अख्तियार गरे र केही न केही योगदान पुर्याए। त्यसप्रति जस जसले त्यो योगदान पुर्याउनु भयो ती स्थानीय सरकार र प्रदेश सरकारप्रति हामी नमन गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र प्रष्ट भाषामा भन्दाखेरि त्यो विगतको 2 वर्षको कोभिडको दौरानमा थलथल परेको अर्थतन्त्र त्यसले सामुदायिक रेडियोलाई नराम्ररी गाँजेको छ र बाम्य सर्ने यो थला परिएको सामुदायिक रेडियोहरू बाम्य सर्ने अवस्थामा भएको अवस्था छ र राज्यका हरेक निकायले र समाजका हरेक निकायले सामुदायिक रेडियोको प्रवर्धनमा योगदान पुर्याउनु पर्ने अवस्था छ।